रचना वाचन।
नमस्कार, म कमल सङ्घर्ष। गजल र कविता वाचनको श्रृङ्खला काव्य मुसायराको सातौं श्रृङ्खलामा उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। काव्य मुसायरा समूहले आयोजना गर्ने काव्य मुसायरा रचना वाचन युट्युब च्यानल, मण्डला थिएटर, पुन्ता दण्ड प्रतिष्ठानको सहकारी र अनलाइन बिजनेस ग्रुप इन्दोज.कमको सहकारीमा सञ्चालनमा आइराखेको छ। काव्य मुसायराको छैटौँ श्रृङ्खलामा हामीले गजलकार बुद्ध राणा र कवि राजेन्द्र थापालाई सुनेका थियौँ भने सातौँ श्रृङ्खलामा हामी गजलकार गणेश भट्ट अणु र कवि मनोज भण्डारीलाई सुनेछौँ। कविता पहिलो चरणका दुईवटा कविता वाचनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कवि मनोज भण्डारीलाई।
हो। समुपस्थित सबैका भित्र विराजमान परमात्मालाई प्रणाम। र म देवघाट परमानन्द संस्कृत गुरुकुलमलाई यतिखेर झलझली सम्झिरहेको छु। मेरा सम्पूर्ण गुरुवर एवं पितामातालाई सम्झिरहेको छु। र म धेरै भूमिका बाँध्न चाहन्न। यहाँसम्म ल्याउनका लागि जसले भूमिका खेल्नुभयो सबैलाई कोटि कोटि प्रणाम र मेरो कविता सुरु गर्न चाहन्छु। एउटा मधेसको आवाज सुरुमा राजधानीलाई सुनाउँछु अनि मेरो अरू कविता सुरु गर्छु। पहिलो कविता छ देवनारायण यादव उवाच। देवनारायण यादव उवाच। देवनारायण यादव तिलाठी भन्ने भारतसँग सिमाना जोडिएको नेपालको एउटा ठाउँ हो। त्यो ठाउँमा भारतीयहरूसँग लडेर क्षतविक्षत भएर रगतै रगत भएको एउटा उनको फोटो भाइरल भएको थियो केही समय अगाडि फेसबुकमा। हामीले भाइरल भएका अन्य धेरै चिज सम्झ्यौँ, देवनारायणलाई बिर्स्यौँ। मैले कविता बिर्सेको छैन। कविता सुरु गर्छु। देवनारायण यादव उवाच, शार्दूल विक्रीडित छन्दमा। मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, पुर्खाको पसिना र रक्त छ झै हाम्रो सिमानाभरि। पुर्खाको पसिना र रक्त छ झै हाम्रो सिमानाभरि, त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म। त्यो मेट्ने यदि गर्छ साहस कुनै रोकेर रोकिन्छु म। हावा बन्छु उडाइदिन्छु त्यसकै नामेट गरिदिन्छु म। भेडा हुन् जनता भनेछ कसले हामीहरू शेर हौँ, आफ्नो शक्ति अदम्य साहस सबै बिर्सी सुतेका थियौँ। भोका स्यालहरू गिजाउन यतै आए चलाए कति, के होला अब सिंहका निकटमा जानेहरूको गति। के हो सङ्घ, के हो सङ्घ प्रदेश बुझ्दिन म ता, स्वाधीनता बुझ्छु म। के हो सङ्घ प्रदेश बुझ्दिन म ता, स्वाधीनता बुझ्छु म। माटो ईश्वर हो म भक्त यसको, यही ढोक्छु यही पुज्छु म। मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, मेरो मन्दिरमा पसेर जबै जिस्क्याउँछन् दुश्मन, ए आमा म कुना पशु कि खुकुरी बोकेर गर्जु भन। के छाती यदि देश धर धर रुँदा मान्दैन केही पिर, के छाती यदि देश धर धर रुँदा मान्दैन केही पिर, भो साथी किन चाहियो 10 गजा दुख्दा नदुख्ने शिर। रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि, रातारात लुटेर देश रिपुले खोसेर लाँदा पनि, निद्रा लाग्छ भने अजिङ्गर जसै धिक्कार हो जीवनी। नेपाली जनहुँ म होइन मदिसे हो देश मेरो पनि, नेपाली जनहुँ म होइन मदिसे हो देश मेरो पनि।
जन्मे किन्तु मधेस पर्वत सरी छाती छ मेरो पनि। आफ्नो आफ्नो देश बचाउने प्रण गरौँ, सङ्घर्ष यस्तो गरौँ। आफ्नो देश बचाउने प्रण गरौँ, सङ्घर्ष यस्तो गरौँ। मेरो अन्तिम साससम्म म लडौँ, नेपाल भन्दै मरौँ। मेरो अन्तिम साससम्म म लडौँ, नेपाल भन्दै मरौँ। धन्यवाद। कविताको शीर्षक छ सुनौलो भविष्य, शार्दूलविक्रीडित छन्दमा छ। पैताला कति घोटिए सडकमा, बाटो उकालो थियो। पैताला कति घोटिए सडकमा, बाटो उकालो थियो। आस्था दीप निभाइएर कुचिए, त्यो रात कालो थियो। यो झिल्को अब सल्कियो समय के बाँकी रह्यो दन्किन। यो झिल्को अब सल्कियो समय के बाँकी रह्यो दन्किन। कसले छेक्छ र आउँछन् अब छिटै हाम्रा उज्याला दिन। पाएको छ बिहानले पनि निशा छोडेर बन्ने क्रम। पाएको छ बिहानले पनि निशा छोडेर बन्ने क्रम। यो जाडो पछि आउला कुसुमको वर्षा हुने मौसम। साथी दुःख पछाडि हुन्छ सुख नै, रोएर बस्ने किन? यो आकाश लिएर आउँछ छिटै हाम्रा उज्याला दिन। के रुन्छेस् अब न्याउली विरहमा, हाँसी बिता जीवन। तेरो गीत सुनेर पग्लिसक्यो ढुङ्गाहरूको मन। ए अल्छी मनुवाहरू उठ छिटो यी झ्याल खोली भन। यो आकाश लिएर आउँछ छिटै हाम्रा उज्याला दिन। जा जा भूकम्प ढलाइदे सहर गई बाँसाहरूको घर। जा भूकम्प ढलाइदे सहर गई बाँसाहरूको घर। ए आमा दिन आउँछन् गरिबका छोटो प्रतीक्षा गर। छानामा रवि आउँछन् अनि निशा बन्छन् शशि लालटिन। छानामा रवि आउँछन् अनि निशा बन्छन् शशि लालटिन। छोरा सुत्नु हुँदैन आउँछ छिटै हाम्रो उज्यालो दिन। चौतारीतिर गई रुँदैन भरिया नाच्ने छ डाँफे चरी। देउरालीतिर गाउँछन् युवकले आनन्दको बाँसुरी। हाम्रो चन्द्र र सूर्य फरफर गरी थाक्दैन हावा दिन। हाम्रो चन्द्र र सूर्य फरफर गरी थाक्दैन हावा दिन। छर्दै प्रेम मनाउला सब मिली हाम्रा उज्याला दिन। कसले छेक्छ र आउँछन् अब छिटै हाम्रा उज्याला दिन। धन्यवाद। अर्धवृत्त छन्दमा छ, प्यारो छ नेपाल। छाती पर्वत हो हिमाल शिर हो, यी फाँट हुन् पाइला। छाती पर्वत हो हिमाल शिर हो, यी फाँट हुन् पाइला। माटो जीवन हो दुवै नयन हुन् यी गण्डकीका शिला। मेरो प्राण समान छन् प्रिय सदा यी कन्दरा तालयो। मेरो प्राण समान छन् प्रिय सदा यी कन्दरा तालयो। यही धरतीसँग गाँसिएछ ममता प्यारो छ नेपालयो। सीता गौतम बुद्धले टुकु टुकु गर्दै हिँडेको स्थल। सीता गौतम बुद्धले टुकु टुकु गर्दै हिँडेको स्थल। पानी होइन शहीदको रगत हो नारायणीको जल।
हुत्याएर बगाउँदै परलगोस् सद्भावको छालयो, हुत्याएर बगाउँदै परलगोस् सद्भावको छालयो। माटोमा पसिना मुछेर म भनौँ प्यारो छ नेपाल यो। के लेखे समलेखनाथहरूले यो देशको नाउँमा, सारा भो अधुरो चढाउँ म त के नेपालको पाउमा। यी पाखा चुचुरा भरी छ कविता ल्याएर सिद्धिन्न यो, लाखौँ फुल अतालिएछ भमरा प्यारो छ नेपाल यो। रोदीका मृदुगान सेक्सपियरका संवाद बिर्साउँछन्, रोदीका मृदुगान सेक्सपियरका संवाद बिर्साउँछन्। कालिदास लुकी छिपीमा कविता लेखौँ भनी आउँछन्। यो धौलागिरी गाउँदैछ अहिले नाच्दैछ सैपालयो, यो धौलागिरी गाउँदैछ अहिले नाच्दैछ सैपालयो। एडाफे त सुना सुरम्य कविता प्यारो छ नेपाल यो। नारायण आदिदेव भगवान यी शैलै टाकुरा, राप्ती शङ्कर हुन् कुमार मुगु हुन्, हुन् पार्वती बाजुरा। सानो नन्दन देवघाट अब के भूस्वर्ग बाँकी रह्यो, सानो नन्दन देवघाट अब के भूस्वर्ग बाँकी रह्यो। श्रद्धार्पिन के सकोस् वचनले प्यारो छ नेपाल यो। माटोमा पसिना मुछेर म भनौँ प्यारो एडाफे त सुना सुरम्य कविता प्यारो प्यारो छ नेपाल।
कमल।
रोदीका मृदुगान सेक्सपियरका संवाद बिर्साउँछन्, रोदीका मृदुगान सेक्सपियरका संवाद बिर्साउँछन्। कालिदास लुकी छिपीमा कविता लेखौँ भनी आउँछन्। यो धौलागिरी गाउँदैछ अहिले नाच्दैछ सैपालयो, एडाफे त सुना सुरम्य कविता प्यारो छ नेपाल, प्यारो छ नेपाल यो।
फेरि पनि धन्यवाद। अर्को कविता पनि सार्वजनिक छन्दमै छ। यो कविताको रचना गर्भ सुनाइरहनु पर्दा मलाई एकदम अप्ठ्यारो लागिरहेको छ। मेरो बाल सखा म जुन एयरपोर्टमा उत्रिएर आज यहाँ आइपुगेँ, त्यही एयरपोर्टमा केही हप्ता अगाडि मेरो बाल सखा कृष्ण त्यहाँ बाक्सामा भरिएर आएको थियो र सायद उसँगै आएको जीवन घर आइपुगिरहँदा कृष्णले यस्तो पो भन्दो हो कि भन्ने जस्तो मलाई लाग्छ। कविताको शीर्षक छ घर जाने साथीसित, सार्वजनिक छन्दमा छ।
बेसी स्वर्ण फलाउने हिउँ बनी चाँदी फुलेको भिर, बेसी स्वर्ण फलाउने हिउँ बनी चाँदी फुलेको भिर, मेटी मेट्न कहाँ सकिन्छ धमिलो त्यो देशको तस्बिर। मेरो चित्र गराइदे अझ नयाँ साथी हुला कि बनी, मेरो चित्र गराइदे अझ नयाँ साथी हुला कि बनी, चाँडै जार सुनाइदे खबर यो छोरो छ सन्चै भनी। यी अग्ला घर अग्लिँदा खजुरमा छाया कहाँ पाइनु, यी अग्ला घर अग्लिँदा खजुरमा छाया कहाँ पाइनु, पैसा हुन्छ विदेशमा स्वजनको माया कहाँ पाइनु।
छानो टाल्नु र फेर्नु पर्छ घरको बाँकी छ तिर्नै ऋण। छानो टाल्नु र फेर्नु पर्छ घरको बाँकी छ तिर्नै ऋण। छोराको फिस त्यो बुझाउन सके सक्ने थिए फर्किन। जान्थे लुक्न भनी जहाँ म दिउँसो बाबा रिसाएपछि चौतारी मुनि सास फेर्छ भरिया भारी बिसाएपछि। यो तातो मरुभूमिमा हृदयले त्यही सम्झना माग्दछ। यो सम्झन्छु र सास फेर्न म यसै बिर्सु कि झैँ लाग्दछ। निद्रामा पनि दृश्य गाउँ घरकै देखिरहे सुन्दर। निद्रामा पनि दृश्य गाउँ घरकै देखिरहे सुन्दर। डाँडा मुन्तिरको रिमाल भरिया जिम्माल बाको घर। थाकी काम गरी पिँढीतिर बसी मोही मकै खाउला। अर्को साल बिटोली रकमको बाँचे भने आउला। खोली बस्छु म मूलद्वार दिलको छन् झ्याल ढोका खुला। खोली बस्छु म मूलद्वार दिलको छन् झ्याल ढोका खुला। पर्खेको छु कतै हिमालतिरको हावा यता आउला। यो पापी परदेशमा म ममता कोसँग मागौँ रखै। यो पापी परदेशमा म ममता कोसँग मागौँ रखै। ए साथी घरमा गएर भनिदे आमा म जिउँदैछु है। ए साथी घरमा गएर भनिदे आमा म जिउँदैछु है। धन्यवाद। कविताको शीर्षक छ डाक्टर साहब। डाक्टर साहब, कविताको शीर्षक डाक्टर साहब, छन्द अनुष्टुप। एउटा बिरामीको कहावत हो, बिरामीले डाक्टरलाई गएर भनेको कुरा हो। आँखा दुखेछ छानोको रुन्छ दर्केर रातमा। आँखा दुखेछ छानोको रुन्छ दर्केर रातमा। छ कब्जियत धारोको पानी दिन्न प्रभातमा। आँखा दुखेछ छानोको रुन्छ दर्केर रातमा। छ कब्जियत धारोको पानी दिन्न प्रभातमा। बिजुली बिजुली नित्य पन्छिन्छे लुक्छे ढाकेर इज्जत। बिजुली नित्य पन्छिन्छे लुक्छे ढाकेर इज्जत। बिरामी भई बिरामीको कुरुवा पो भए म त। आँखा पनि अलिकति पहेँलै देखिए डाँडा पहेँलै देखियो वन। रातो देखे नदी सारा कालो देखे उता धन। सिउँदो देखियो सेतो कालो मन र मानिस। कमजोर भए आँखा या लागेको छ जन्डिस। पेटमा पनि समस्या छ। दयाको भिख पच्दैन माटो ग्यास्ट्रिक पूर्ण छ। दयाको भिख पच्दैन माटो ग्यास्ट्रिक पूर्ण छ। अविपत्तिकरै छैन न हिङ्गोष्टक चूर्ण छ। हात पनि लुटेरासँगै हात सक्दैनन् थाप्न राहत। लुटेरासँगै हात सक्दैनन् थाप्न राहत। लौ न डाक्टर ज्यू यस्तो बिरामी पो भए म त। कब्जियत सन्चो गर्नलाई त्रिफला खानुपर्छ रे। त्रिफला भनेको हर्रो, बर्रो र अमला, त्यसमा नुन मिसाएर खानुपर्छ भनेर सविता दिदीले भन्नुभएको थियो। हर्रो र अमला जस्ता सरकार र कानुन, हर्रो र अमला जस्ता सरकार र कानुन, बर्रो संसद जस्तो हो अख्तियार बन्यो नुन। हर्रो।
हर्रो र अमला जस्ता सरकार र कानुन, बर्रो संसद जस्तो भो अख्तियार बन्यो नुन। बिजुलीमा तताएर कोशी गण्डकको जल, बिजुलीमा तताएर कोशी गण्डकको जल, छिमेकी त्रिफला खान्छ निकाल्छ त्यसकै बल। मुसाले पेटमा गर्छ जनसङ्ख्या प्रसारण, मुसाले पेटमा गर्छ जनसङ्ख्या प्रसारण, आफ्नो त खेतले गर्छ परिवार नियोजन। मुसाले पेटमा गर्छ जनसङ्ख्या प्रसारण, आफ्नो त खेतले गर्छ परिवार नियोजन। त्यसैले देओस् ओखतीले भातै नखाए पनि तागत, लेखिदिनुहोस् औषधि यस्तो बिरामी पो भए म त, लेखिदिनुहोस् औषधि यस्तो बिरामी पो भए म त, लौ न डाक्टरज्यू यस्तो बिरामी पो भए म त। धन्यवाद। अब अर्को एउटा कविता छ, मैले नसुनाउला भन्दा भन्दै पनि यो सुनाउनु मन लाग्यो। एउटा प्रेम कविता छ, उपजाति छन्दमा छ। यो कविताको शीर्षक म अहिले भन्दिनँ, एउटा सुफी स्टाइलको कविता छ, प्रेम कविता हो, शीर्षक पछि भनौँला। उपजाति छन्द। नसम्झिएको दिन रात छैन र बिर्सिएको पल याद छैन, बिर्सेर के बाँच्नु र सार छैन, या मृत्युका निम्ति हतार छैन। नदेखिएको अनुहार तिम्रो, नलेखिएको अनुहार तिम्रो, आँखा बनुन् साउन या असार, सम्झन्छु सम्झन्छु म बार बार। जहाँ जहाँ पुग्छु त्यहीँ त्यहीँ छौ, यस्तो म सम्झन्छु जहाँ तहीँ छौ, परन्तु मेरो मन यो अटेरी खोजिरहेको छ भुलेर फेरि। नसम्झ्यौँ तडपन बढ्छ फेरि, र सम्झ्यौँ धड्कन बढ्छ फेरि। नसम्झ्यौँ तडपन बढ्छ फेरि, र सम्झ्यौँ धड्कन बढ्छ फेरि। बढे त हुन्थ्यो परितृप्ति भोक, म पाउँथे सम्झिन एक थोक। हिन्दी गीत सुन्नुभएकै होला। म रङ्ग हुँ सर्वतको पुरानो, तिमी त्यसैको जलबिन्दु सानो। म रङ्ग हुँ सर्वतको पुरानो, तिमी त्यसैको जलबिन्दु सानो। समीप मेरो बस रोइदेऊ, आऊ मलाई अब छोइदेऊ। धुलो छु फुक्का छु अबिर तुल्य, धुलो छु फुक्का छु अबिर तुल्य, तिमी नदीकै जल हौ अमूल्य। बस आइदेऊ अब आइदेऊ, छौ मलाई र भिजाइदेऊ। म बाँच्नु यो जीवन होइन जस्तै, म बाँच्नु यो जीवन होइन जस्तै, ढिक्को जमेको छु म मैना जस्तै। म छेउ पुग्ने क्रम थालिदेऊ, म छेउ पुग्ने क्रम थालिदेऊ, छौ मलाई र पगालिदेऊ। पारदले छोयो भने सुन बन्छ रे। बिर्सेर मेरो मद आइदेऊ, बिर्सेर मेरो मद आइदेऊ, आऊ बनी पारद आइदेऊ। म बन्न सिङ्गो सुन पाउला कि, म बन्न सिङ्गो सुन पाउला कि, र मात्र तिम्रो हुन पाउला कि।
लेखौँ सकिन्छन् सय लाख कापी, लेखौँ सकिन्छन् सय लाख कापी, सकिन्न तिम्रो कविता तथापि। ए सृष्टिकै सुन्दर सूत्रधार, ए सृष्टिकै सुन्दर सूत्रधार, आऊ मलाई गर धेर प्यार, आऊ मलाई गर धेर प्यार। धन्यवाद। र कविताको शीर्षक मैले राखेको थिएँ ईश्वरलाई चिठी।